प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, फर्किन्छ ममता मेरो बाबु गङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। माया नेपालको लागेछ नेपाली इतिहासको, माया नेपालको लागेछ नेपाली इतिहासको, माया प्रकृतिको लागि छ। पुर्खाको मन्त्र यो जपेछु चौतारीमा बसी, जननी जन्मभूमिका स्वर्गदपि गरीसी, जहाँ छन् बुद्धका आँखा। ठुलो चाहना मेरो आमालाई हँसाउने, ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो नीतिका माथि पौरासी बनिकन गर्छु यो चाहना पूर्ण, देह गरी समर्पण, जहाँ छन् बुद्धका आँखा। मेघ शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो लक्ष्य मनोहर, सबभन्दा प्यारो लाग्छ मेरो देश कता कता, फर्किन्छ ममता मेरो बाबु गङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। सबैहरूलाई एकदम नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस्त बाई।
हजुर, धेरै धन्यवाद दिपाजी। उहाँ हुनुहुन्थ्यो दिपा रिजालजी, हाल इजरायलबाट। अति नै मिठो आवाजमा राष्ट्र भक्तिको गीत गाउनुभयो, राष्ट्रियताको भाव बोकेको गीत। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामी छौँ एकल गायनमा र यसरी नै हजुरहरू पनि सुरिलो आवाजमा आफ्नै आवाजमा गीत गाउन चाहनुहुन्छ भने मेसेज बोर्डमा नाम दिँदै गर्नुहोला। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु दिपाजी। र हामी छौँ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र तपाईँ यही कार्यक्रमलाई नमस्ते नेपालको ब्लग स्पोटबाट पनि सुन्न सक्नुहुन्छ। यदि लाइन पाइरहनु भएको छैन भने www.namastenepal.blogspot.com बाट पनि सुन्न सक्नुहुन्छ। र यो जानकारीसँगै म अरू साथीहरूलाई पनि सहभागी गराउन चाहन्छु। यहाँ अर्को साथी हुनुहुन्छ एम सुनारजी। हेलो एमजी, नमस्कार। हेलो एम सुनारजी, नमस्कार। त्यसै गरी धेरै साथीहरूको नाम आइरहेको छ र म उहाँ साथीहरूलाई क्रमशः बोलाउँदै जानेछु। हेलो एमजी, सुनिरहनु भएको छ हजुरले? र उहाँले सायद आवाज सुनिरहनु भएको छैन होला, त्यसकारण म अर्को साथी भएतिर गएँ। उहाँ हुनुहुन्छ मेघ थापाजी। हेलो मेघजी, नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हजुर सर्वप्रथम त तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यसै गरी कार्यक्रम सञ्चालन गर्नुहुने इन्दिराजीलाई पनि धन्यवाद र यस नमस्ते नेपाललाई पनि मेरो भित्री हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेघजी, यस कार्यक्रममा सहभागी हुनुभएको छ। आफ्नो छोटो परिचय दिनुहोस् न प्लिज। हजुर यो आवाज कहाँबाट दिइरहनु भएको छ?
हजुर म साउदी अरेबिया र नेपाल चाहिँ स्याङ्जा जिल्लामा पर्दछ।
हजुर साउदी अरबदेखि हुनुहुन्छ र आजको हाम्रो एकल गायन कार्यक्रममा सहभागी हुनुभएको छ। अबको समय हजुरको हुनेछ र आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन सक्नुहुन्छ मेघजी। हवस् त, धन्यवाद।
हजुर धन्यवाद। आजको यस सबको पूजा एकल गायन चाहिँ आज मैले तपाईँहरूमाझ एउटा छोटो एउटा एकल भाका लिएर आएको छु र सर्वप्रथम त यस नमस्ते नेपाललाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनकि यस मेघका लागि एकदमै अमूल्य समय दिनुभएको छ। र यसै गरी यस नमस्ते नेपालमा पाल्नुहुने मेरा सम्पूर्ण मित्रजनहरूलाई पनि म हृदय हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु भन्दै आजको प्रस्तुति चाहिँ म अगाडि बढ्न गइरहेको छु। हे खडेरीमा झरीको आश गरे, तिमीलाई रोजी आफैलाई नाश गरे, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। झरीको आश गरे, तिमीलाई रोजी आफैलाई नाश गरे, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। हे सोध्छु प्रेमले खै के नै दिलायो, असिना झैँ झर्यो र बिलायो, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। खै के नै दिलायो, हसिना झैँ पर्यो र बिलायो, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। हे भन्छन् पीडा लुकाउँदा लुक्छ किन मैले जहाँ छाम्छु भुइँ दुख्छ, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। लुकाउँदा लुक्छ किन मैले जहाँ छाम्छु भुइँ दुख्छ, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। हे हिँड्छन् यहाँ आफ्नैले ठगी नटुङ्गेको कथा हो जिन्दगी, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। आफ्नैले ठगी नटुङ्गेको कथा हो जिन्दगी, झर्ने फुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ। हजुर, यति भन्दै मेरो गीतलाई यहीँ टुङ्गाउन चाहन्छु र यस नमस्ते नेपालबाट पनि बिदा हुन चाहन्छु भन्दै यहाँहरू मार्फत म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
वाउ, मेघ थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको लयमा मलाई त फिटिकै गाउनै आउँदैन, यति मिठो गाउनुहुन्छ। यहाँको भोकल एकदमै मिठो छ। मेघ थापाजी, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यहाँको हरेक दिनको प्रतिभा हामीले सुनिरहेको छौँ, यहाँको कला र यहाँको गला धेरै मिठो छ र म यहाँलाई धेरै धेरै धन्यवाद अनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहीँ माझ यहाँलाई म जानकारी गराउन चाहन्छु र हजुरको फोटोको हामीलाई आवश्यक छ, यहाँले एउटा फोटो पनि पठाइदिनु होला भन्ने अनुरोध पनि गर्दछु। र यसरी नै हजुरको आफ्नो प्रतिभाहरू यसरी नै देखाइदिनुहोस्, आइदिनुहोस्, नमस्ते नेपाललाई माया गरिदिनुहोस् भन्न चाहन्छु र फेरि फेरि पनि आउने यहाँको बाटो मिलोस् भन्न चाहन्छु। भन्दै म नयाँ साथीहरूलाई नाम आइसकेको छ, उहाँहरूलाई welcome गर्नुपर्ने हुन्छ। सूर्यजी म हतारमा छु भन्नुहुन्छ, तर उहाँको खै एकदमै फोटो नै चेन्ज गर्नुभएको छैन, के हो मैले उहाँ सूर्यजी हो कि को हो उहाँलाई मैले चिन्न सकिरहेको छैन। एकदमै साथीहरू हजुरहरूले अनुशासन सहित हामीले हाम्रो नियमलाई हजुरहरूले पालन गरिदिनु पर्ने हुन्छ। हजुरहरूले आफ्नो फोटो असली फोटो राखिदिनु होला अनि त्यस पछाडि पुरा नाम पनि लेखिदिनु होला भन्न चाहन्छु। र हतार हुने साथीले म हतारमा छु है भनेर हजुरहरूले जानकारी गराइदिनुहोस्। हजुरहरूको हतार हुने व्यक्तिलाई अवश्य पनि हामीले पालो दिनेछौँ। यहाँ हतार भएर आउनुभएको साथी हुनुहुन्छ, अघि पनि एकपटक हाम्रो दिपकजीले आवाज दिनुभएको थियो, तर उहाँले आवाज दिन सक्नु भएन। म एकपल्ट फेरि उहाँलाई welcome गर्न चाहन्छु, हेरौँ है त उहाँले आवाज दिन सक्नुहुन्छ कि नै। यम सुनुवारजी, हेलो नमस्कार यमजी।
हजुर नमस्कार।
हजुर नमस्कार, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। मित्र, हजुरको यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला, छोटो परिचय दिन सक्नुहुन्छ प्लिज मित्र?
हजुर नमस्कार, म याम सुनार, हाल साउदीबाट, मेरो घर पर्वत जिल्ला शालिग्राम 4मा पर्दछ।
हजुर धन्यवाद। नेपाल पर्वत र अहिले हजुर साउदीमा कार्यरत हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। आजको बसाइ यहाँलाई अवश्य पनि थाहा छ, आज भनेको एकल गायन साँझ हो। हजुरले पनि आफ्नो सिङ्गल गायनहरू गाउन सक्नुहुनेछ। साथै हजुरको यो आवाज नमस्ते रेडियो नमस्ते नेपालमा अब यो गुन्जिँदैछ। यहाँलाई फेरि पनि यो समय छोड्दै हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद। नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन नमस्ते। आज म यस एकल गायनमा सदा नै म पनि आज हजुरहरूको कार्यक्रमदेखि खुसी भएर म पनि गाउन आएको छु। हजुरहरूले राम्रो मानेर सुनिदिनुहुन्छ भन्ने आशाका साथ मेरो गीतलाई अगाडि बढाउन गइरहेको छु। धेरै थिए सपनाहरू त, सपनाहरू त कर्मै रुखो मैले के गरौँ त, ओइलाको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। सपनाहरू त, सपनाहरू त कर्मै रुखो मैले के गरौँ त, ओइलाको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। विदेश बसे बोकेर बोकेर रहर मलाई भइदियो जर, ओइलेको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। बोकेर सर, बोकेर सर, सहर मलाई
दिन त बिजोकै बने, बिजोकै बने, दुधको भार तिरान नभने, पहिलेको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, बिजोकै बने, बिजोकै बने, दुधको भार तिरान नभने, पहिलेको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, मन बुझाउनु बाबाले एउटा छोरो मर्यो। सुख दिन सकिन यो चोला, सकिन यो चोला, अब हाम्रो स्वर्गमा भेटोला, पहिलेको फुल झऱ्यो भनेर। मन बुझाउनु दाइले एउटा भाइ मर्यो भनेर, सकिन यो चोला, सकिन यो चोला, अब हाम्रो स्वर्गमा भेटोला, पहिलेको फुल झऱ्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। हजुर धन्यवाद, यति नै।
मन बुझाउनु आमाले एउटा छोरो मरो भनेर। वाउ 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 वाउ, हजुरलाई कुन मुखले धन्यवाद प्रकट गरौँ। वाउ, हजुरको त भोकल त मान्नै पर्छ, स्वर यति मिठो अनि यति मार्मिक गीत यहाँले हामी माझ पस्किनु भयो, यहाँले हामीलाई सुनाइदिनु भयो, मनोरञ्जन गराइदिनु भयो। वाउ, याम सुनारजी, यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट। हजुरले चाहिँ आफ्नो एकदमै मिठो गला छ, एकदमै यहाँको आफ्नो गला र कलालाई पस्किने ठाउँ र प्रस्तुत गर्ने ठाउँ र देखाउने ठाउँ भनेको नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी छ। अवश्य पनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई हजुरले माया नमार्नुहोला, आउँदै गर्नुहोला र यहाँको उत्तर उत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यम सुनारजी। वाउ भन्दै म धेरै हतारमा हुने साथीलाई म पालो दिन चाहन्छु। मैले अघि एकपटक हामीले बोलाइ पनि सकेको जस्तो मलाई लाग्छ, तर पनि एकदमै हतारमा हुने साथीलाई म welcome गर्न चाहन्छु। अहिले सूर्य अधिकारीजी हतारमा हुनुहुन्छ, ज्ञानेन्द्रजी यस पछाडि तयारीमा रहनुहोला। म सबैभन्दा पहिले welcome गर्न चाहन्छु सूर्य अधिकारीजीलाई। हेलो, नमस्कार सूर्यजी।
हजुर नमस्कार।
हजुर नमस्कार, यहाँलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुर नमस्ते नेपाललाई असाध्यै माया गर्नुहुन्छ सूर्यजी। हजुर मेरो नजरमा त हजुर चिर परिचितै हुनुहुन्छ, तर हाम्रो श्रोता मित्रको लागि अपरिचित पनि हुन सक्नुहुनेछ। हजुरले एउटा छोटो परिचय दिन सक्नुहुन्छ प्लिज मित्र?
हजुर म हाल अहिले दुबईबाट बोलिरहेको छु। मेरो घर लमजुङ हो।
हजुर यहाँ दुबईबाट हुनुहुन्छ भने घर लमजुङ। हजुर आज एकताल गायन साँझ हजुरलाई यो अवगतै छ, आज केही कोसेली लिएर आउनुभएको छ होला। यो समय म सूर्य अधिकारीजीलाई छोड्दै यो यहाँको आवाज रेडियो नमस्ते नेपालमा अब पस्किन सक्नुहुनेछ भन्दै यहाँलाई यो टाइम दिँदैछु। धन्यवाद।
हजुर धन्यवाद। सम्पूर्ण नमस्ते नेपालमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो एउटा छोटो गीत लिएर आएको छु, असारे महिनामा भन्ने। हजुरहरूले नराम्रो भए पनि राम्रो मानेर सुनिदिनुहुन्छ भन्ने धेरै आशा लिएको छु। म सुरु गर्न गइरहेको छु।
एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ घाम पनि सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बगाउने म्याहुलको बोली, यति बेला मै चाहिँ के गर्दै होली। मनै बगाउने म्याहुलको बोली, यति बेला मै चाहिँ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छमछमी बग्ने खहरे खोला, अब त छोरा कुद्ने बाहुला। छमछमी बग्ने खहरे खोला, अब त छोरा कुद्ने बाहुला। दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्तिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ घाम पनि सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। हस् त, धन्यवाद सम्पूर्ण मित्रहरूलाई भन्दै म चाहिँ नमस्ते नेपालबाट ओझेल हुन चाहन्छु। हस् त, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यजी। उहाँ हुनुहुन्थ्यो सूर्य अधिकारीजी, हाल दुबईबाट बोलिरहनु आफ्नो गीत गाइरहनु भएको थियो। अति नै मिठो आवाजमा ट्र्याकसहित प्रस्तुत गर्नुभयो। असारे महिनामा पानी पर्यो जाने, मलाई अति नै मनपर्ने गीत अनि पक्कै साथीहरूले पनि धेरै मन पराउनु भयो होला। मलाई खासै गाउन त आउँदैन, तर म हजुरले गाउनुभयो गीत दुई लाइन गाउन मन लाग्यो, किनकि असाध्यै मनपर्छ। असारै महिनामा पानी परेर छाउने, यो मेरो एक्लो मन कसरी बुझाउने, भन्थिन है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। हजुर, धेरै धन्यवाद। हजुरले जस्तो राम्रो त मैले गाउन सकिनँ, तर पनि अति नै मनपर्ने गीत भएर केही गुनगुनाए मात्र। धेरै धन्यवाद दिन चाहन्छु। हामी छौँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गतको बुधबारको कार्यक्रम एकल गायनमा र तपाईँहरूलाई साथ दिइरहेका छौँ। इजरायलबाट हुनुहुन्छ इन्दिरा केसीजी भने म दुबईबाट बोलिरहेको छु दीपक शर्मा बजगाई र हामी लगभग कार्यक्रमको मध्यम चरणमा आइसकेका छौँ र भटाभट म्यासेज बोर्डमा नाम दिएर सहयोग गर्नुहोला। हजुरहरू सबैलाई हामी सहभागी गराउनेछौँ भन्दै अर्को साथीको नाम आएको छ यहाँ ज्ञानेन्द्र भूषालजी र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल ज्ञानेन्द्रजी नमस्कार।
हजुर दाजु नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई आजको एकल गायन कार्यक्रममा।
धन्यवाद
र हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, छोटो आफ्नो परिचय दिन सक्नुहुन्छ प्लिज?
हजुर, धन्यवाद। मेरो नाम ज्ञानेन्द्र भुसाल, हाल साउदी अरेबियामा र घर पर्वत शङ्कर पोखरी भन्नुपर्छ मेरो छोटो परिचय।
हजुर अहिले साउदी अरबबाट हाम्रो कार्यक्रममा सहभागी भइरहनु भएको छ भने अवश्य पनि अब आफ्नो प्रस्तुतिलाई अगाडि बढ्न सक्नुहुन्छ। ज्ञानेन्द्रजी अगाडि बढ्नुहोला।
ओके, धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालक दाजु र दिदीमा मेरो नमस्कार भन्न चाहन्छु र यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा साथीभाइहरूमा नमस्कार टक्राउन चाहन्छु। परिचय त भनिहाल्ने हालेँ, अब नाम ज्ञानेन्द्र भुसाल, शङ्कर पोखरी पर्वत, हाल साउदी अरेबिया दमाममा छु र थोरै बिजी भएको कारणले मैले अहिले चाहिँ डाइरेक्ट नै गीत प्रस्तुत गरिहाल्न चाहन्छु र तपाईँहरू पनि माइक म्युट गरेर सुनिदिनुहुनेछ भन्ने आशा गर्दै मेरो गीतलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। घर छोडेर नजाऊ छोरा भन्नुहुन्थ्यो बाले, गाउँको यादलाई सम्हालेर गीत बनाउन थाले। बाला दिनमै पढाइ छोडी विदेशिनु पर्यो, आयो आज गाउँघरको याद बरबर आँसु झर्यो। साउको ऋण के गरी तिरौँ त, कस्तो भछ जन्म गाउँ बिरौटा। साउको ऋण के गरी तिरौँ त, कस्तो भछ जन्म गाउँ बिरौटा। कस्तो भछ जन्म गाउँ बिरौटा। मकै छर्दै बाँदर हेर्दै टारी खेतको माथि, हाँस खेल गर्दै रमाउँदै बस्थ्यौँ हामी साथी। भजन गाउँदै फलेवास र खलडाँडाको गाउँमा, न्याउली चरी गाउँछ रे गीत विदेशीकै नाउँमा। सुन्दै बस्नु न्याउलीको गीत, हाँसो खुसी केही छैन मसित। सुन्दै बस्नु न्याउलीको गीत, हाँसो खुसी केही छैन मसित। हाँसो खुसी केही छैन मसित। जन्मिएको गाउँ सम्झिँदा चल्छ मनमा पौडी खेल्न आऊ है भन्ला चिन्ने कुने दा। ऐसेलु र न्युरो टिप्दै दिनैभरि डुल्थ्यौँ, घरमुनिको स्कुल चौरमा बल खेलेर भुल्थ्यौँ। सबै याद बटुल्छु मैले त, साथी भाइ नि टाढिए अहिले त। सबै याद बटुल्छु साथी भाइ नि टाढिए अहिले त, साथी भाइ नि टाढिए अहिले